2044 सालमा स्थापना भएको सल्यान अस्पतालमा कार्यरत 17 जना करारका स्वास्थ्यकर्मी र कर्मचारीले 5 महिनादेखि तलब पाएका छैनन्, जसका कारण अस्पतालको सेवा नै प्रभावित हुने अवस्था सृजना भएको छ। यसै विषयमा थप कुरा गर्न स्वास्थ्य कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जन बुढा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अर्जुनजी, सल्यान अस्पतालका करारका 17 जना स्वास्थ्यकर्मी र त्यसैगरी कर्मचारीले 5 महिनादेखि तलब नपाएको भनिएको छ। अस्पतालको खास समस्या के हो?
हजुर म्याम, अहिले चाहिँ हाम्रो चाहिँ जिल्ला अस्पताल सल्यानमा चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ करार सेवा भनेर चाहिँ आउँथ्यो त्यो बजेट। अहिले त्यो बजेट चाहिँ असोजसम्म मात्र पुगेको कारणले असोजदेखि अहिले चाहिँ फागुन 5 महिना पुग्दैछ। त्यसमा चाहिँ 17 जना चाहिँ कर्मचारीहरू चाहिँ अहिले चाहिँ बजेट पाउनु भएको छैन होइन। यो चाहिँ हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालय थ्रु आउने भएको कारणले अब हामीले टाइम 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 पनि अब चिठी पनि पठाएको छ, प्लस मन्त्रीज्यूहरूसँग कुरा चाहिँ भएको छ होइन। तर अर्थबाट चाहिँ यताबाट चाहिँ पैसा नआउँदाखेरि चाहिँ त्यसरी अड्किया छ भन्नुभएको छ। तर त्यो बजेट नआउँदाखेरि र त्यो स्यालेरी हामीले दिन नपाउँदाखेरि बिचरा 17 जना कर्मचारीहरू सबै सहायक स्तरको कर्मचारीहरू छ, उहाँहरूलाई चाहिँ अहिले डिमोटिभेट भएको, अब चाहिँ छोड्ने कि के गर्ने भन्ने अवस्था भएको कारणले अब चाहिँ त्यो यदि इनकेस उहाँहरूले पनि छोड्नुभयो भने त हामीलाई चाहिँ फेरि अब 15 बेडेड अस्पताल थोरै चाहिँ हामी थपथाप गरेर चाहिँ अहिले चाहिँ 50 बेड गरेका छौँ। यो विकास समितिकै उसमा चाहिँ फेरि त्यो कर्मचारी 17 जना बिदाई गर्नु पऱ्यो भने त ठुलो समस्या हुन्छ। त्यो कारण यो चाहिँ एकदम ठुलो समस्या भएको छ अहिले।
तपाईँहरूले यो समस्या राख्दाखेरि त्यहाँको सरकारको तर्फबाट के प्रतिक्रिया दिनुभएको छ?
यो कुरा चाहिँ अब सरकारसँग कुरा भएको छ, हाम्रो चाहिँ अब सामाजिक विकास मन्त्री सचिवज्यूसँग पनि कुरा भएको छ, मन्त्रीज्यूसँग कुरा भएको छ। अब कुरा उहाँहरूको कुरा के छ भन्दाखेरि अब चाहिँ बजेट नै उहाँ चाहिँ सामाजिक विकास मन्त्रालय पनि बजेट नभएको, यो बजेट चाहिँ पहिला चाहिँ यो विशेषज्ञ के अरे विशेषज्ञ सेवा भनेर चाहिँ आउँथ्यो, त्यो चाहिँ केन्द्रले कटौती गरेको, अरू चाहिँ थप जुन बजेटको लागि चाहिँ अर्थसँग चाहिँ धेरैचोटि कुरा भएको, अर्थले चाहिँ बजेट चाहिँ टाइममा चाहिँ म्यानेज नगर्दा र त्यो अर्थले चाहिँ बजेट चाहिँ त्यो नमिलाइदिँदाखेरि अथवा चाहिँ सामाजिक विकास मन्त्रालयमा नपठाउँदाखेरि चाहिँ अहिले हामीले पठाउन सकेका छैन भन्नुभएको छ। किनभने यो सल्यानको मात्रै होइन, हुन चाहिँ यो दसैँ जिल्लाको हो त्यो, तर फेरि यसलाई चाहिँ टाइमली भएन भने चाहिँ यसले ठुलो समस्या चाहिँ निम्त्याउँछ अहिले।
अब अहिले यो अवस्था आइरहँदाखेरि जिल्ला स्वास्थ्य कार्यालयका प्रमुखका हिसाबले यो समस्या समाधानका लागि तपाईँको तर्फबाट केही पहल गर्नुभएको छ, अरू केही पहलहरू गर्नुभएको छ?
अब मेरो अब एज अ कार्यालय प्रमुख चाहिँ अब मेरो पहल भनेको चाहिँ अब आफ्नो चाहिँ तालुक मन्त्रालयसँग चाहिँ कोअर्डिनेसन गर्ने हो। यही कुरा चाहिँ मैले धेरै बारम्बारहरू चाहिँ अब भेटेरै पनि र मैले चाहिँ धेरैचोटि चाहिँ चिठी पनि पठाएको छु, विकास समितिबाट गर्ने चाहिँ निर्णयहरू गराएर पनि मैले चाहिँ सामाजिक विकास मन्त्रालयमा पठाएको छु। सचिवज्यू र मन्त्रीज्यूलाई पनि यो कुरा थाहा छ। त्यो कारणले अब हामीले यसरी कोअर्डिनेसन गरेका छौँ र उहाँले पनि चाहिँ अर्थसँग चाहिँ त्यसरी गर्नु भएको छ, कोअर्डिनेसन गरेर चाहिँ बजेट माग भएको छ भन्नुभएको छ। तर चाहिँ बजेट माग हुँदै गर्दाखेरि अर्थले रिलिज नगरिदिँदाखेरि चाहिँ ठुलो समस्या भएको छ भन्नुभएको छ। त्यही अनुसार हामीले गरिरहेछौँ। अनि हामी विकास समितिबाट पनि अहिले चाहिँ किन भन्दाखेरि हाम्रो 15 बेडेड अस्पताल हो, यो 50 बेड अस्पताल अझै अपग्रेड भएको छैन। त्यो कारणले हामीले चाहिँ विकास समितिमा पनि अब न सङ्घबाट आउने न चाहिँ प्रदेशबाट आउने भएको कारणले त्यसमा चाहिँ अलरेडी हामीले 12 जना चाहिँ कर्मचारीहरू हामीले चाहिँ त्यहाँबाट चाहिँ खुवाइरहेछौँ। त्यो भएर त्यतातिर धान्न सक्ने अवस्था छैन। र मेन भनेको चाहिँ हामी सामाजिक विकास मन्त्रालयबाट चाहिँ इनकेस बजेट आयो भने चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ यसको चाहिँ समाधान हुन्छ।
अब यो समाधान नहुन्जेलसम्म अस्पतालको सेवा प्रवाहहरू प्रभावित नहुनको लागि चाहिँ त्यहाँ के पहल गर्नुभएको छ, कसरी समन्वय गर्दै गरिरहनु भएको छ?
अब अहिलेसम्म त अब हाम्रो कर्मचारीहरूलाई चाहिँ अब बिचरा अब चाहिँ 5 महिना चाहिँ सहायक स्तरको कर्मचारीहरूलाई चाहिँ बजेट नआउँदाखेरि र त्यो चाहिँ स्यालेरी नआउँदाखेरि चाहिँ उहाँहरू चाहिँ थोरै डिमोटिभेट चाहिँ हुनुभएको छ। उहाँहरूले चाहिँ टाइम टाइममा चाहिँ अब के गर्ने त डाक्टर साहब, अब छोड्ने कि अब चाहिँ हामी चाहिँ डिमोटिभेटेड भयौँ भन्नुभएको छ। अब मैले गर्न सकिने पनि अब चाहिँ अब गर्ने ठाउँमा र गर्ने मन्त्रालयमा चाहिँ बारम्बार चाहिँ कोअर्डिनेसन गरेकै छु। अनि अरू कुरा चाहिँ अब उहाँहरूलाई चाहिँ थोरै चाहिँ अब यतातिर चाहिँ जनस्वास्थ्य भएको कारणले पनि अब कहिले कार्यक्रमहरूमा यताउता चाहिँ इन्भल्भ गराइन्छ। तर चाहिँ मेनली भने चाहिँ अब उहाँहरूलाई अब सकेसम्म हामीले बिदाई गर्न नसक्ने तरिकाले मैले कोअर्डिनेट गरेको छु भनेको छु, मैले गर्ने पनि गरिराखेको छु। र मन्त्रीज्यूबाट पनि अब चाहिँ सकेसम्म, किन भन्दाखेरि यो 50 बेडमा अपग्रेड गर्न चाहिँ सकेका छैन, तर पनि यति कर्मचारीलाई हामीलाई बिदाई गऱ्यो भने त हामी चाहिँ त्यो ठुलो लस हुन्छ। जिल्ला अस्पताल जुन अहिले चाहिँ पछिल्लो अवस्थामा जुन अपग्रेड जुन सेवा सुविधाहरू दिइरहेको छ त्यो गर्न सकिँदैन, त्यो कारण त्यसमा पनि लागिरहेको छु भन्नुभएको छ, त्यो मन्त्रीज्यूलाई पनि थाहा छ र सचिवलाई थाहा छ। त्यो कारणले अहिले चाहिँ उहाँहरूलाई चाहिँ अब केही टाइममा आउँछ भन्ने कुरा छ उताबाट मन्त्रीज्यूबाट, तर चाहिँ अझै क्लियर भएको छैन, किन भन्दा 5 महिना भइसक्यो। तर चाहिँ त्यही कुराहरू कोअर्डिनेसन यसो यसो भएको छ भनेर चाहिँ त्यसरी चाहिँ अलि चाहिँ मैले टाइम टाइममा चाहिँ अब उहाँहरूलाई चाहिँ काउन्सिलिङहरू कोअर्डिनेसनहरू चाहिँ भइरहेछ, तर चाहिँ उहाँहरू त्यो 5-5 महिनासम्म नआउँदाखेरि चाहिँ उहाँ चाहिँ थुप्रै डिमोटिभेट भएको चाहिँ हुनुभएको छ।
हस्, यहाँलाई जानकारी र समयका लागि धेरै धेरै धन्यवाद। सल्यान अस्पतालमा कार्यरत 17 जना करारका स्वास्थ्यकर्मी र कर्मचारीले 5 महिनादेखि तलब नपाएको साथै कर्णालीको स्वास्थ्य क्षेत्रको समग्र अवस्था बारेमा कुरा गर्न कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, सल्यान जिल्ला अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीले 5 महिनादेखि तलब पाउन सकेका छैनन्। यो विषयमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
मलाई यो विषय पूर्ण रूपमा जानकारी छ। सल्यान अस्पताल मात्रै होइन कि कर्णाली प्रदेश सरकार अन्तर्गत भएका सबै अस्पतालमा कार्यरत छात्रवृत्ति करारतर्फका सबै साथीहरूले 6 महिनादेखि पैसा पाउनु भएको छैन र विशेषज्ञ सेवा अन्तर्गत कार्यरत कर्मचारीहरूले पनि विगत केही महिनादेखि तलब पाउनु भएको छैन। कोभिडको बेला अलिक पैसा स्वास्थ्यमा सबैले लगानी गऱ्यौँ। कोभिड सकेपछि स्वास्थ्यको लगानी बिस्तारै घट्दै गऱ्यो र लगानी घट्दै जाँदा अस्पतालमा राखेका कर्मचारीको सङ्ख्याको आधारमा 15देखि लिएर 22 जना 30 जनासम्म साथीहरूले तलब नखाएको कुरा जानकारी छ।
तपाईँलाई यो जानकारी छ, यसको लागि चाहिँ के गर्नुभएको छ? अब यो समस्या समाधानका लागि प्रदेशका तर्फबाट के पहल भइरहेको छ?
गत साल बजेटको भोल्युम घटेका कारणले प्रशासनिक खर्चतर्फको रकम घट्यो। त्यो घट्दै गर्दा बजेट बनाउँदै गर्दा सबैको होलसेलमा सबै अस्पतालहरूको पैसा काटियो। त्यो काटिँदा समस्या भएको थियो र अहिले हामीसँग 4वटा अस्पतालबाट मेलकुना अस्पताल, जाजरकोट अस्पताल, प्रदेश अस्पताल र सल्यान अस्पतालबाट थप बजेट आवश्यक पर्ने भनेर भएर माग भइआएको थियो। हामीले पनि अर्थ मन्त्रालयलाई यहाँको भाषाभन्दा आन्तरिक मामिला तथा योजना मन्त्रालय कर्णाली प्रदेशलाई थप रकम उपलब्ध गराइदिन भनेर माग गरेर यो स्वास्थ्यमा यो समस्या हो भनेर उता फाइल अगाडि बढाएको अवस्था छ।
हजुर, अब यो जति पनि त्यहाँ कर्मचारीहरू छन् जसले 5 महिनादेखि तलब नपाएका छन्, हामीले केही बेर अघि मात्र पनि त्यहाँका प्रमुख डाक्टरसँग कुराकानी गरेका थियौँ। अब यतिका कर्मचारीहरूलाई बिदाई गर्नु पर्दाखेरि अस्पतालले ठुलो नोक्सानी बेहोर्छ भनेर उहाँले भनिराख्नु भएको छ। अब यस्ता यो लगायत अरू अन्य क्षेत्रहरूमा पनि बजेटको अभावले गर्दा विभिन्न कारणले गर्दाखेरि त्यहाँ तलब नपाइरहेको कुरामा जानकारी छ भनेर तपाईँले पनि भनिरहनु भएको छ। यसलाई अझ गम्भीर रूपमा यसको समस्या समाधानमा लाग्नुपर्ने होइन?
गम्भीर रूपमै लागेर तपाईँहरूलाई कति पैसा चाहिन्छ भनेर माग्यौँ। उहाँहरूले हामीलाई यति पैसा चाहिन्छ भनेर लाग्छ अस्पतालको साइज र कर्मचारीको आकारमा पैसा गरिरहनु भएको छ। सबै कर्मचारी राख्न सकिने सम्भावना अहिले पनि छैन। फेरि किन छैन भन्दा हामीले विशेषज्ञ सेवा भनेर कार्यालय सहयोगी धेरै राख्ने पनि गरेका छौँ। यस्तै दैलेख अस्पतालको पनि हालत यस्तै छ। 35 जना 4 जना कार्यालय सहयोगी दरबन्दी भएको ठाउँमा अहिले 35 जना कार्यालय सहयोगी राखेका छौँ। अब त्यो कार्यालय सहयोगी आवश्यक हुन्थ्यो भने सल्यानमा पनि सबै काम गरेको साथीलाई पैसा दिनुपर्छ, त्यसमा दुई मात्रै छैन। तर अब सल्यानको विशेष इस्यु मात्रै नभएर 6 महिनादेखि हुम्लाले पनि तलब खान पाएको छैन। त्यो दुईवटा खालको पैसा छ। एउटा पैसा छात्रवृत्ति करार नेपाल सरकारले यहाँ पठाउँछ, त्यो छात्रवृत्ति करारका साथीहरू पनि 6 महिनादेखि तलब खुवाउन सकेका छैन र उहाँहरूको त म्यादै सकिन थाल्यो। म्याद सकिँदा पनि पैसा नदिएर पठाउनु पर्ने एउटा बाध्यता सिर्जना भएको छ र हामी भएसम्मको पैसालाई रकमान्तर गरेर हाम्रो अरू शीर्षकलाई रकमान्तर गरेर पनि पैसा तलब खुवाउनुपर्छ भन्ने कुरा सोचिरहेछौँ र स्वास्थ्य सेवा विभागलाई स्वास्थ्य सेवा विभागबाट मन्त्रालयबाट आएका विशेषज्ञ डाक्टर साहबहरूलाई पैसा पठाइनु पऱ्यो भनेर हामीले अनुरोध गरिरहेका छौँ भने हाम्रो मन्त्रालयमा भएको स्रोत रकमान्तर गर्न मिल्ने पैसा रकमान्तर गरिदिएर उहाँहरूलाई तलब खुवाउनुपर्छ भनेर यता हामीले मन्त्रालयगत रूपमा आन्तरिक मामिला तथा योजना मन्त्रालयसँग समन्वय गरेको अवस्था छ र भएका सबै मान्छेहरू आवश्यक जनशक्ति छैन। त्यो तलब खुवाइसकेपछि आवश्यक भएको जनशक्ति राखेर अरू जनशक्ति घट्ने कुरा कान्तिपुर टेलिभिजन मार्फतै म प्रश्न पार्न चाहन्छु।
कर्णाली क्षेत्रका नागरिकले स्वास्थ्य सेवा अझै पनि पाउन सकेका छैनन्। कतिपयले ज्यानै गुमाउनु पर्ने बाध्यता पनि भएका समाचारहरू हामीले देख्छौँ, सुन्छौँ। प्रदेशले स्वास्थ्य सेवामा नागरिक पहुँच वृद्धिका लागि के कस्ता कार्य गरिरहेको छ?
पहिलो कुरा, कर्णाली प्रदेश भूगोलका हिसाबले अलि दुर्गम भएका कारण स्वास्थ्य सेवाका लागि केही प्राविधिक समस्या भएको छ र हामीले प्रचार गरे जस्तै जिल्ला अस्पताल जो जिल्ला सदरमुकाममा भएका अस्पताल छन् ती सबै अस्पताल नागरिकका एक्सेसमा पुगेका छैनन्। केही केही पालिकाहरूको अवस्था अहिले पनि अझै एकदम गम्भीर खालको छ र ती पालिकाहरूको अस्पताल जिल्ला जस्तो कालीको जिल्ला अस्पताल भन्छौँ हामीले भन्नलाई, त्यसलाई हामीले जिल्ला अस्पताल भन्दा पनि के छ, त्यो अहिले जिल्ला तहको अस्पताल हो, यद्यपि सेवा सबै लिँदैनन्। सल्यानका हामीले भन्दै गर्दा पनि सल्यान अस्पताल भनेका छौँ, त्यो सदरमुकामको लागि उपयुक्त भयो, त्यो पनि बागचौरदेखि लिएर यता सल्यानका अरू भूभागले हुँदैन। त्यही भएर अहिले हामीले न्यूनतम रूपमा रणनीतिक महत्त्व राख्ने दुई तिनवटा पालिकाको सेन्टर भएको ठाउँ जहाँ रणनीतिक महत्त्व हुन्छ, जहाँ बिरामीको फलक हुन्छ, त्यो ठाउँमा पनि प्रदेशको तर्फबाट स्वास्थ्यकर्मी पठाउने, इक्विपमेन्टहरू दिने र त्यस्तो ठाउँमा पनि रणनीतिक महत्त्व राख्ने पिएससीहरूलाई, पालिका अस्पतालहरूलाई स्तरवृद्धि गरेर यो सेवा उपलब्ध विस्तार गर्ने गरी केही काम अगाडि बढाएको छ र केही ठाउँमा हामीले धेरै जनसङ्ख्याको चाप भएको, बिरामी चाप भएको ठाउँमा प्रदेशको तर्फबाट डाक्टरहरूलाई पठाएर पनि काम गरेका छौँ। तैपनि यो यद्यपि यो अलिक बढी छैन। पछिल्लो समय यो अमेरिकाको राष्ट्रपति निर्वाचनपछि ट्रम्पको नीतिका कारण पनि केही स्वास्थ्य क्षेत्रमा अलिकति समस्या देखिएको छ। जस्तो कर्णालीमा अन्त थिएन, कर्णालीमा युएसएड र कर्णाली प्रदेश सरकार बिचमा G2G कार्यक्रमहरू थियो। त्यो G2G कार्यक्रम भनेको यो स्वास्थ्यका लागि अलिक धेरै स्वास्थ्य क्षेत्रका लागि भनेर G2G कार्यक्रम थियो। त्यो कार्यक्रम रोकिएका कारणले पनि केही रूपमा अलिकति यसको व्यवस्थापनमा समय लाग्ने र केही समस्या देखिएको छ। अब यो हामीसँग भएको हाम्रो आन्तरिक स्रोतबाट व्यवस्थापन गरेर यी अस्पतालहरूको कार्यरत कर्मचारीहरूको सेवा विस्तार र सेवा सुदृढीकरणका लागि केही पहल कदमी लिनुपर्ने छ। हाम्रो तर्फ मन्त्रालय तर्फबाट यो समस्या छ भनेर हामीले आन्तरिक मामिला तथा योजना मन्त्रालयमा लेखेर पठाएको छौँ र उहाँहरूले लाग्छ छिटै रकमान्तरण गर्नुभयो भने उहाँहरूको समस्या समाधान हुन्छ।
हस् मन्त्रीज्यू, जानकारी र समयका लागि धेरै धेरै धन्यवाद।